म बाँच्न चाहन्छु, मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्।
ट्रान्सप्लान्ट चाहिँ आफ्नो अब बाबा मम्मीबाटै हुन्छ होइन?
हजुर, त्यो चाहिँ त्यो सम्बन्धी डिटेल डाक्टरसँग पनि सल्लाह भएको छैन। बोन म्यारो फेऱ्यो भने राम्रो हुन्छ भन्ने डाक्टरले हामीलाई सल्लाह दिनुभएको हो। अहिले फ्यामिलीबाट अब फ्यामिलीले दिनुपर्छ भन्ने चाहिँ हामीले अरूबाट सुनेको। डाक्टर रोगको समस्या युरिक एसिड छ, अनि अरू अरू थुप्रै रोग, अब प्रेसर हाई छ, अनि सुगर छ, विभिन्न रोगले उहाँ पीडित चाहिँ भूकम्पदेखि हुनुभएको हो। अहिलेसम्म पनि बेडमै हुनुहुन्छ। यही बच्चाको आधी खर्च हुन्छ, जुन आधी खर्च गरेर उपचार गर्न पाइन्छ, त्यही आधारले हामीले पनि सुरुमा हामी त्यहाँ गयौँ पनि, तर यो रिपोर्ट देखेर उहाँको डाक्टरले भन्नुभयो यो ठुलै रोगको सङ्केत रहेछ। तब
पहिले चाहिँ सोच्ने लाग्यो त्यो मात्र, त्यसमाथि आज साँच्चै कहाँ गएर रुनेहरूलाई फाइदा मात्रै पागल हुन्छ सोचेर मिहिनेत पनि रोजेर म पनि अब म रुँदै घर जान्छु, गाली पनि खान्छु। मम्मीलाई भन्छु मम्मी कोन लाग्यो अकाउने लाग्छ। He came in through the kitchen wall. He took 6 to set him up. He drank his tea straight from.
हाम्रो कमाउने भनेको उहाँ एकजना हो, अरू उहाँकै डिपेन्डमा बाँचिरहेका छौँ अहिलेसम्म चाहिँ।
भनेपछि बाबुलाई यो अहिले जतिसम्म लागेको खर्च सबै सहयोगले जुटाउनु भएको कि ऋण काटेर के हो?
केही पर्सेन्ट ऋण पनि काटेका छौँ। अब तत्कालै भन्ने बित्तिकै पैसा त जुटेको होइन। दिएको थियो कि ब्लड क्यान्सरको पनि अन्तिम स्टेज मानिने जुन AML M2 भन्ने, अनि त्यो देखेपछि डाक्टरले भन्नुभयो बच्चाको स्थिति एकदमै अन्तिम छ, आइसियु तयारी गरेर राख्नुहोस् भन्नुभएको थियो। र एकदमै कम रहेछ, जुन हाम्रो नर्मल हुनुपर्ने 1.5 लाखदेखि 4.5 लाखको बिचमा हुनुपर्ने प्लेटलेट्सको मात्रा उसको शरीरमा जम्मा बनेपाको हस्पिटलमा चाहिँ 21,000 देखायो। अनि हामी त्यो रिपोर्ट लिएर यहाँ कान्तिबाल अस्पताल आयौँ। Thank you so much हजुरलाई।
कस्तो छ अहिले बाबुलाई?
अहिले बाबुलाई अब हाम्रो भर्खर केमो चलिरहेको दुई तिन दिन भयो सकिएको, त्यही भएर ब्लड चाहिँ उसको शरीरमा अहिले एकदमै कम छ। हामीले दिन बिराएर ब्लड चढाइरहेका छौँ।
अहिले बाबुको मैले आँखामा निलो निलो पनि देखिरहेको छु, यो खास के कारणले भएको?
यो ब्लडकै कमीले गर्दाखेरि हल्का ठोकियो भने पनि निलडाम चाहिँ तत्कालै देखिन्छ क्या।
ए, शरीरमा ब्लड कमी भएपछि ठोकिने बित्तिकै यसो निलो डाम बस्ने डक्टरले।
हजुर हजुर,
अनि आज कति दिन भयो हस्पिटल ल्याउनु भएको अहिले?
हामी दिन बिराएर आइरहेका छौँ। अहिले चाहिँ अस्तिको दिन आएका थियौँ। ब्लड टेस्ट गरिराख्नुपर्छ, अनि आज ब्लड टेस्ट गर्दा चाहिँ अहिले उसको प्लेटलेट्सको मात्रा चाहिँ 15,000 मात्रै छ। अहिले हामी भर्खरै ब्लड लिएर आउनुभएको छ, यो ब्लड चढाउन बाँकी नै छ।
ए, म सुरुतिरको सुरु बेलाको जान्न चाहेँ होइन, बाबुलाई यो ब्लड क्यान्सर छ भन्ने चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो? कुन सङ्केत आयो बाबुलाई, त्यतिखेर कस्तो भयो?
बाबुलाई हल्का ज्वरो चाहिँ आउँथ्यो दसैँभन्दा अगाडि नै, अनि दसैँको बेला पनि ज्वरो चाहिँ आइरहेको थियो। ज्वरो अब सामान्य नर्मल्ली बच्चालाई ज्वरो त आउँछ नै होइन, हामीले औषधि चलाएर उसको ज्वरो ठिक हुन्थ्यो। पछि तिहारको बेला चाहिँ उसको शरीरमा निलडाम देखियो, फेसमा पनि निलडामहरू देखियो। अनि त्यो निलडामकै आधारमा चाहिँ हामीले वहीँ बनेपा हस्पिटलमा ब्लड टेस्ट गरायौँ। ब्लड टेस्ट गराउँदाखेरि उसको शरीरमा ब्लडको मात्रा एकदमै कम रहेछ, जुन हाम्रो नर्मल हुनुपर्ने 1.5 लाखदेखि 4.5 लाखको बिचमा हुनुपर्ने प्लेटलेट्सको मात्रा उसको शरीरमा जम्मा बनेपाको हस्पिटलमा चाहिँ 21,000 देखायो। अनि हामी त्यो रिपोर्ट लिएर यहाँ कान्तिबाल अस्पताल आयौँ। कान्तिबाल अस्पतालमा आउँदाखेरि डाक्टरहरूले त्यो देख्ने बित्तिकै भन्नुभयो कि यो ठुलै रोगको सङ्केत हो, तपाईँहरूले यहाँ पनि फेरि ब्लड टेस्ट गराउनुपर्छ, तर यो ब्लड टेस्ट यहाँ हुँदैन, बाहिर गराउनुपर्छ भन्नुभयो। अनि हामीले ब्लड टेस्ट गराउनलाई खोज्यौँ, धेरै ठाउँ बुझ्यौँ, तर त्यो दिन शनिबार पनि थियो, तिहारको बिदा पनि थियो, अनि हामीले त्यो दिन गराउन एकदमै गाह्रो भएको थियो। अनि उसको भाग्य भनौँ होइन, ग्रान्डी हस्पिटलमा चाहिँ त्यहाँ फोन गर्ने हाम्रो दिमाग आएछ, अनि त्यहाँ फोन गऱ्यौँ, अनि हुन्छ लिएर आउनु भन्नुभयो। अनि हामीले तत्कालै उसको ब्लड लिएर चाहिँ ग्रान्डी हस्पिटल गयौँ। त्यहाँ गएर टेस्ट गराएर हेर्दाखेरि त जम्मा प्लेटलेट्सको मात्रा 8,000 मात्रै रहेछ, जुन जिरो लेभल जत्तिकै मानिन्छ भनेर डाक्टरहरूले पछि भन्नुभयो हामीलाई। अनि त्यो रिपोर्ट भोलिपल्ट बिहान 10 बजे आयो। अनि त्यो देखेर डाक्टरहरूले अब शङ्का त त्यत्तिकै पनि गरिहाल्नु भयो होला, हामीलाई त अब भन्नु भएन ठुलै रोग यो लागेको भनेर त्यो बेला त बताउनु भएन। पछि ब्लड ल्याएर चढाउन लाउनु भयो अनि चढायौँ हामीले ब्लड। त्यो बेला दिनकै ब्लड चढाउनु पर्थ्यो। अनि हामीले एक हप्तापछि त्यो पछि बोन म्यारो गरेर हेऱ्यौँ। ग्रान्डीको रिपोर्ट आएपछि बोन म्यारो गरेर इन्डिया पठायौँ। इन्डिया पठाएको एक हप्तामा रिपोर्ट आयो, जुन रिपोर्टमा चाहिँ लेखिएको थियो कि ब्लड क्यान्सरको पनि अन्तिम स्टेज मानिने जुन AML M2 भन्ने। अनि त्यो देखेपछि डाक्टरले भन्नुभयो बच्चाको स्थिति एकदमै अन्तिम छ, आइसियु तयारी गरेर राख्नुहोस् भन्नुभएको थियो। अनि त्यो सुनेपछि हामी त बोल्न नसक्ने बेहोसी जत्तिकै भयौँ, जुन आफन्तजनलाई फोन गर्न पनि नसक्ने भयौँ। अनि बच्चामा त्यो नर्भसनेस थिएन, बच्चा एकदम एक्टिभ पनि थियो, बच्चामा त्यो ब्लडको कमी होइन कि जस्तो त्यो बेला पनि थियो। जब उसको फेसमा त्यो निलडाम चाहिँ एकदमै थियो, धेरै नै बसेको थियो, तर बच्चा ज्वरो आएर त्यस्तो ग्रसित भएको पनि थिएन। अनि
तपाईँहरूले अगाडि चाहिँ केही सङ्केत पाउनु भएन, 81 चाहिँ भयो त्यस्तो होइन?
हजुर 81 नै भयो, त्यो ब्लड जमेकै कारणले ल्याएको हो। हामीले यति ठुलो रोग लागेको छ भन्ने चाहिँ हामीले कल्पना समेत गरेको थिएन।
बाबु अहिले कति वर्षको हुनुभयो?
अहिले 6 पुरा पुगेर 7 लाग्यो। यो उसलाई यस्तो भएको चाहिँ कार्तिकको 23 गते हामीले उहाँ टेस्ट गराएको, 24 गते यहाँ ल्याएको। उस 6 वर्ष पनि पुरा भएको थिएन, अहिले चाहिँ 6 पुरा भयो। हामीले उसको जन्मदिन पनि यहीँ मनाउन बाध्य भयौँ।
बाबुको कुन ब्लड ग्रुप हो?
ए पोजिटिभ।
तपाईँले अहिले ब्लड लिएर आउनु भएको, कतिको गाह्रो हुँदो रहेछ यो ब्लड पाउनलाई, लाइन बस्नुपर्ने के?
ब्लड लाइन बस्नु पऱ्यो, अब पाउँदैन फेरि, आफू भनेको ब्लड पाउँदैन।
हजुर। अनि यो 1 पाउन्ड एकचोटिमा 1 पाउन्ड चढाउनु पर्ने,
होइन, कहिले 1 पाउन्ड, कहिले 2 पाउन्ड, कहिले अब रातो चाहिँ 2 3-4 पाउन्ड पनि चढाउनु पर्छ, टुङ्गो हुँदैन।
टुङ्गो हुँदैन। हजुर। कति पर्दो रहेछ 1 पाउन्डको चाहिँ?
1 पाउन्डको 600-700 पर्छ।
अहिलेसम्म कतिचोटि हस्पिटल ल्याइसक्नु भयो, कति खर्च लाग्यो?
हामी त प्रायः यहीँ नै हो। अब कहिले काहीँ अब लङ टाइम बस्दाखेरि चाहिँ अब फ्रेस हुन्छ बच्चा भनेर 1-2 दिन उता रुममा जान पाइन्छ, नत्र भने त यहीँ नै हो।
यहीँ बसिराख्नुहुन्छ।
कार्तिक 24बाट यहीँ नै हो प्रायः त।
खर्च कति भइसक्यो अहिलेसम्म?
त्यो हामीले हिसाब गरेको छैन। अब साथीहरूले कोही साथीहरूले सहयोग गर्नुभएको छ, कोही अब उताबाट खोजेको छौँ अहिले चाहिँ हामीले अहिलेसम्म अब गरेको छैन त्यस्तो।
सहयोग पनि आइरहेछ। पछिसम्म कति खर्च लाग्ने भनेर केही डक्टरले खुलाउनु भएको छ कि छैन?
अब बोन म्यारो फेर्नु पर्दाखेरि चाहिँ अब खर्च त अब हामीले सोचेभन्दा बढी भइहाल्यो। अब त्यो हिसाबमा कस्तो बच्चाले अब कतिको सहन सक्छ केमोथेरापी, कतिको उसले चाहिँ सहन सक्छ, अब आइसियु राख्नुपर्छ कतिको पर्छ, त्यो फिक्स नै हुँदैन। यो रोगको चाहिँ फिक्स हुँदो रहेनछ।
डक्टरले अहिलेसम्म खर्च खुलाउनु भएको छैन।
अहिलेसम्म खर्च यति लाग्छ भनेर त खुलाउनु भएको छैन। जुन त्यो बोन म्यारो ट्रान्सप्लान्टको लागि चाहिँ 30 देखि 40 लाखको बिचमा लाग्छ खर्च, त्यो इन्टरनल खर्च हो, आउट आफ्नो छँदैछ भन्नुभएको छ।
हजुर। अनि अहिलेसम्म कति खर्च लागिसक्यो?
अहिले यति भनेर त अब फिक्सै हुँदैन। हामीले अब दिनकै पनि ब्लड हालेका छौँ होइन, अब 1 पाउन्ड 2 पाउन्ड ब्लड हालिराखेको हुन्छ उसलाई। अनि हाम्रो घर चाहिँ काभ्रे जिल्ला हो, कोसीपारी थियो भनौँ।
घर कहाँ भन्नुभयो हजुरले? हजुर।
अब भूकम्पले अहिले हाम्रो अब छैन घरहरू, हामी अहिले बनेपा बस्दै आइरहेका छौँ।
हजुर। बनेपा कहाँ बस्नुहुन्छ, कसकोमा भन्नाले घरै छैन, घर भत्कायो भन्नुभयो, कसकोमा बस्नुहुन्छ बनेपा चाहिँ?
अहिले हामी कोठा लिएर बसेका छौँ बनेपामा चाहिँ।
पहिला चाहिँ भूकम्प आउनुभन्दा अगाडि फ्यामिलीमा कतिजना हुनुहुन्थ्यो, को को बस्नुहुन्थ्यो घरमा?
फ्यामिलीमा त हामी जोइन्ट फ्यामिली हो, बुवा मम्मी हुनुहुन्छ, एकजना नन्द हुनुहुन्छ, देवर देउरानी हुनुहुन्छ, अनि हामी 3 जना छौँ। अनि
सबैजना अहिले बनेपामै हुनुहुन्छ?
हजुर बनेपामै छौँ अहिले चाहिँ।
के गर्नुहुन्छ हजुरको श्रीमान, के गर्नुहुन्छ घरमा, कसरी चाहिँ खर्च टर्छ?
हाम्रो कमाउने भनेको उहाँ एकजना हो, अरू उहाँकै डिपेन्डमा बाँचिरहेका छौँ अहिलेसम्म चाहिँ।
भनेपछि बाबुलाई यो अहिले जतिसम्म लागेको खर्च सबै सहयोगले जुटाउनु भएको कि ऋण काटेर के हो?
केही पर्सेन्ट ऋण पनि काटेका छौँ। अब तत्कालै भन्ने बित्तिकै पैसा त जुटेको होइन, सुरुमा त हामीले ऋण काटेर गरेको, अहिले चाहिँ केही पर्सेन्ट जुट्यो अनि त्यसैले चलाइरहेका छौँ।
कतिजना नानी बाबु तपाईँ?
मेरो यो एउटा मात्रै हो बाबु।
बाबु एकजना मात्र।
हजुर।
के माग्दै हुनुहुन्छ उहाँले, तपाईँलाई के भन्दै हुनुहुन्थ्यो नि हजुर?
ए खेलाउन चाहिन्छ भन्नुहुन्छ?
ए खेलाउन चाहियो भन्दै।
हजुर।
बाबुलाई गीत पनि गाउन आउँछ अरे हो?
ओ इको लाग्यो भन्ने गीत गाउन आउँछ अरे, मैले सुनेको थिएँ, गाइदिन्छु ल।
गाइदिन्छु नि त,
अनि त्यो चाहिँ होइन, अर्को चाहिँ हो।
ल ल, जुन आउँछ त्यही गाइछु ल।
A giant gorilla came to tea. Whoever asked him, it wasn't me. He came in through the kitchen wall. He took six to set him up. He drank his tea straight from the pot and sandwich he ate the lot. After that, he last decided to go. Invited him, I like you.
यो स्कुलको राइम्स हो सरले सिकाएको,
Thank you. होइन, बुकमा हुन्छ।
बुकमा छ। अर्को पनि गाइदिनु न त, अर्को कुन आउँछ? बुक इको पनि आउँछ अरे, ल गाइदिनु।
त्यति म
अलिकति गाइदियो, थोरै गाइदियो।
काउनेलाई अरू त अरू के इङ्ग्लिसमा पहिले चाहिँ सोच्ने लाग्यो त्यो मात्र, त्यसमाथि आज साँच्चै कहाँ रुने होला फाइनल मात्रै पागल हुन्छ सोचेर मेहनत पनि रोजेर अब पनि अब रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इकोन लाग्यो अकाउनेलाई अरू त अरू के इङ्ग्लिस नै लाग्यो।
अरू के भन्ने भन्दै हुनुहुन्थ्यो अघि, भन्नु त।
Thank you, thank you.
नमस्कार, मेरो नाम वैष्णव।
ल
ल भन्नुहोस् ल,
नमस्कार, मेरो नाम वल्सन भारती हो। म बाँच्न चाहन्छु, मलाई साथ दिनुहोस्। Thank you, सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस्।
Thank you.
काम के गर्नुहुन्छ त उहाँ?
उहाँ चाहिँ नेपाल प्रहरी हो खास।
हजुर
विल्सन भारतीको बाबा चाहिँ नेपाल प्रहरी हो,
हजुर हजुर।
त्यही हो।
अनि घरमा अरू उहाँ मात्र हो आम्दानीको स्रोत, अरू कोही पनि हुनुहुन्न? उहाँले जति कमाउनुहुन्छ त्यतिमै हजुरहरूले गुजारा गर्नुपर्ने अवस्था छ।
हजुर, अहिले चाहिँ उहाँ नै हो कमाउने चाहिँ। अब बाबुलाई यस्तो भयो, बाबुलाई यस्तो हुनुभन्दा अगाडि अब गत भूकम्प गएको बेला चाहिँ मेरो सासू त्यो बेलादेखि पीडितै हुनुहुन्छ।
हजुर,
उहाँ त बेडमै हुनुहुन्छ, अहिले पनि बेडमै हुनुहुन्छ।
खास के भएको उहाँलाई?
उहाँलाई चाहिँ बाथ रोगको समस्या, युरिक एसिड छ, अनि अरू अरू थुप्रै रोग, अब प्रेसर हाई छ, अनि सुगर छ, विभिन्न रोगले उहाँ पीडित चाहिँ भूकम्पदेखि हुनुभएको हो। अहिलेसम्म पनि बेडमै हुनुहुन्छ।
उहाँ नेपाल प्रहरी भन्नुभयो होइन?
हजुर,
अनि नेपाल प्रहरी सरकारी अस्पतालमा उहाँ बाबुलाई लग्नु भएन हजुरहरूले?
हामीले लगेको पहिले पहिले हामी त्यहीँ हो देखाउने। अब हाम्रो आर्थिक स्रोत एकदमै कम छ होइन। हामीले अब पाउने सुविधा भनेकै बच्चाको आधी खर्च हुन्छ, जुन आधी खर्च गरेर उपचार गर्न पाइन्छ, त्यही आधारले हामीले पनि सुरुमा हामी त्यहाँ गयौँ पनि, तर यो रिपोर्ट देखेर उहाँको डाक्टरले भन्नुभयो यो ठुलै रोगको सङ्केत रहेछ, तपाईँहरू जानु भन्नुभयो। हामी भित्र नछिरी बाहिरैबाट आइहाल्यौँ।
तपाईँहरूलाई सहयोग कसरी आइरहेछ, को मार्फत कसरी तपाईँहरूसम्म सहयोग पुग्छ, के गरी?
हामी चाहिँ अहिले चाहिँ उहाँको साथीहरूले गर्नुभएको छ अनि आफ्नो आफन्तहरूले गर्नुभएको छ, केही पर्सेन्ट त ऋणै हो।
मिडियामा आइसकेपछि मिडियाबाट कतिको सहयोग आइरहेछ?
अहिले तत्कालै हामी धेरै भएको छैन मिडियामा गएको त, मिडियाबाट सहयोग भन्ने त्यति आएको छैन, गर्छु भन्नेहरू केही पर्सेन्ट निस्किनु भएको छ, तर क्यास बुझाउनु चाहिँ अब सहयोगै भनेर चाहिँ खातामा आइसकेको चाहिँ छैन।
भनेपछि बाबुलाई ठिक हुने चान्स डाक्टरले कति पर्सेन्ट छ भन्नुभएको छ?
सुरुमा त डाक्टरले भन्नुहुन्थ्यो 40 देखि 45% हो यो रोगको चान्स भन्नुभएको। जुन बच्चामा देखिने इनर्जी एक्टिभपन देख्दा चाहिँ डाक्टर अहिले धेरै आशावादी हुनुहुन्छ। बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने चाहिँ बच्चाको राम्रो हुन्छ भनेर अहिले चाहिँ हामीलाई धेरै आशा देखाउनु भएको छ डाक्टरले।
बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ आफ्नो अब बाबा मम्मीबाटै हुन्छ होइन?
हजुर, त्यो चाहिँ त्यो सम्बन्धी डिटेल डाक्टरसँग पनि सल्लाह भएको छैन। बोन म्यारो फेऱ्यो भने राम्रो हुन्छ भन्ने डाक्टरले हामीलाई सल्लाह दिनुभएको हो। अहिले फ्यामिलीबाट अब फ्यामिलीले दिनुपर्छ भन्ने चाहिँ हामीले अरूबाट सुनेको, डाक्टरले चाहिँ हामीलाई त्यो कुरा चाहिँ भन्नुभएको छैन अहिले चाहिँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ
आदरणीय दर्शकवृन्द, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई चाहिँ म मेरो छोरा विल्सन भारतीको जीवन बचाउनको लागि चाहिँ अग्रिम बिन्ती गर्छु। प्लिज मेरो छोरा भोलि भविष्यको केही बनेर देखाउनेछ। आज हजुरहरूको साथ र सहयोग पायो भने भोलि केही बन्छ भन्ने आशा गरेकी छु। प्लिज सहयोग गरिदिनु होला, हजुरहरूको मलाई अत्यन्तै जरुरत छ भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
सबैले साथ सहयोग दिनुभयो भने मेरो छोरा बाँचेर भोलि देशको लागि सेवा गर्नेछ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ तपाईँहरूले सबैले सहयोग गरिदिनु होला।
तपाईँहरूको नम्बर, कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् न।
विल्सन भारती जुन कान्तिबाल अस्पतालमा नियमित रूपमै 5 महिनादेखि बस्दै आइरहेको छ। उसलाई आर्थिक अभावकै कारणले हामीले भोलि उपचार गर्न नसक्ने हो कि भन्ने हामीले त्यो सोचिरहेका छौँ। जुन तपाईँहरूको साथ र सहयोगको जरुरत हामीलाई परिरहेको हुँदा हजुरहरूले सहयोगी मनहरूले साथ दिनका लागि, सहयोग गर्नका लागि कन्ट्याक्ट नम्बर 9851010250 रहेको छ। म पुनः दोहोऱ्याउन चाहन्छु, 9851010250 रहेको छ।